Welcome है। ल आज चाहिँ हामी BSc BA BEd BA first इयरको differential क्यालकुलसबाट जुन च्याप्टर 2 मा रहेको छ tangents and normal differential calculus बुकको है एक्सर्साइज 2 को चाहिँ हामी आज क्वेसनहरू गर्छौँ। यो चाहिँ हाम्रो पार्ट 1 हुनेछ है। अब यसमा म के गर्छु भने 1 नम्बरको एउटा पार्ट, 2 नम्बरको अर्को पार्ट, 3 नम्बरको अर्को पार्ट हुँदै जान्छ र क्वेसन हाम्रो कतिसम्म छ भन्दा लगभग 20 नम्बरसम्म छ भनेपछि 20वटा पार्ट चाहिँ आउने रहेछ यो क्वेसनको। लामो क्वेसन छ है। अब भ्याइँदैन 2 घन्टा 3 घन्टाको भिडियो बनाउन, कलेज जानुपर्छ, पढ्नुपर्छ है, क्यामेरामा पनि त्यति स्पेस हुँदैन। ल यो चाहिँ हाम्रो पार्ट 1 सुरु गरिहाल्छु म। Tangent and normal exercise 2 differential calculus part 1। Theory सेउरी भनेको त्यो कलेजमा गएर सुन्ने हो है। यहाँ चाहिँ म एक्सर्साइजहरू गराउँछु र एक्सर्साइज अनुसारको कन्सेप्ट चाहिँ दिन खोज्छु। ल 1 नम्बरको क्वेसन छ, find the equation of tangent and normal of the following curves at specific points भनेको छ। अब बीएससी पढ्ने भनेपछि थोरै दिमाग त लगाइहाल्नु पर्यो। च्याप्टरको नाम पनि टेन्जेन्ट एन्ड नर्मल र क्वेसनमा पनि find the equation of tangent and normal of the tangent and normal च्याप्टरको नाम पनि भयो, यो क्वेसनमा पनि भयो। Of the following curves at specific point छँदैछ है। अब बुक चाहिँ कुन हो भन्दाखेरि यो बुक छ, डिफरेन्सियल क्यालकुलस लेखेको छ है, यही बुक हो, देखिन्छ होला क्लियर, ठिक छ। ल अब आई नम्बरमा छ मेरो x square plus y square equal to 25 at 3, -4। ल अब equation of tangent and normal झिक भनेको छ, बुझौँ इक्वेसन अफ टेन्जेन्ट भनेको के हो। इक्वेसन अफ टेन्जेन्ट भनेको चाहिँ हाम्रो y minus y1 equal to dy by dx x minus x1 हुन्छ सिम्पल। र इक्वेसन अफ नर्मल भनेको चाहिँ हाम्रो y minus y1, यहाँ चाहिँ हल्का चेन्ज हुन्छ, minus 1 by dy by dx हुन जान्छ, अनि यताको त सेम हो x minus x1। Equation of tangent, equation of normal. अब dy by dx भनेको चाहिँ हाम्रो डेरिभेटिभ हुन गयो है। ल अब यसको डेरिभेटिभ झिकौँ। यो पहिलो क्वेसनहरू म मजाले गरिदिन्छु। X square plus y square by dx, सबलाई यक्सको टर्ममा डेरिभेटिभ गर्ने है त, d 25 by dx, ठिक छ। dx स्क्वायरको डेरिभेटिभ, dx square भनेको कति हुन्छ त, एक्स स्क्वायरको डेरिभेटिभ 2x plus y स्क्वायरको derivative हामीले dx टर्ममा डाइरेक्ट गर्न मिल्दैन, त्यही भएर यसलाई म हल्का दिमाग लगाएर dy square by dy into dy by dx गरिदिन्छु। वाइलाई वाइको टर्ममा डेरिभेटिभ गर्नु मिल्छ र एक्सलाई एक्सको टर्ममा डेरिभेटिभ गर्नु मिल्छ, त्यही भएर मैले वाइ स्क्वायरलाई वाइको टर्ममा लेखेँ अनि यसलाई ब्यालेन्स गर्न यहाँ डिवाई हालेँ, डिवाई डिवाई क्यान्सल गर्दा dy square by dx same रहन्छ, ठिक छ। अब यता त हामीले जिरो भइहाल्यो, कन्सटेन्टको डेरिभेटिभ जिरो। यहाँबाट गर्नु भने के आउँछ भने 2x plus y स्क्वायरको derivative के हुन्छ त हाम्रो 2y dy by dx equal to 0। अब यहाँबाट 2y dy dx equal to 2x उतापट्टि जाँदा माइनस 2x हुन गयो, 2 2 यहीँ हानिदिन्छु म। ल dy भनेको dx आयो, माइनस यक्स बाई why हुन गयो। जबसम्म डेरिभेटिभ झिक्छौँ नि तबसम्म यक्स र वाइ भनेको यो भ्यालु यक्स र वाइ। अब dy by dx ठाउँमा म माइनस एक्स बाई why छ, यक्स भनेको 3 माइनस छँदैछ अगाडि र वाइ भनेको minus 4, minus minus cancel, 3 by 4 चाहिँ हाम्रो dy by dx आयो। जबसम्म डेरिभेटिभ झिकिन्छ नि तबसम्म चाहिँ हाम्रो यो पोइन्ट यक्स र यो पोइन्ट why हुन्छ, र डेरिभेटिभ झिकिसकेपछि चाहिँ यो पोइन्ट x1 र यो पोइन्ट y1 हुन्छ। फेरि एकचोटि रिपिट गर्छु केटाकेटी भनेर, dy by dx झिकुन्जेलसम्म चाहिँ यो पोइन्ट यक्स र वाइ हुन्छ, यक्स र why value हाले। अब यो झिकिसक्यो, यसपछि यो पोइन्ट हुन्छ मेरो x1 र यो पोइन्ट हुन्छ y1। Simple हो, त्यस्तो केही फन्दा छैन, यहाँ कुनै इन्जिनियरिङ लागेको छैन, केही छैन है। dy by dx आयो। अब म झिक्छु equation of tangent and equation of normal. त्यसको लागि चाहिँ म यो मेटाउँछु। ल मैले क्वेसन पनि मेटाइदिएँ, ठाउँ छैन नि त, त्यही भएर यो dy by dx 3 by 4 आएको छ है त, त्यो चिज चाहिँ बुझ्नु पऱ्यो, ठिक छ। ल।
अब equation of tangent, equation of एकचोटि उठ्यो हेर्छु होला अब क्वालिटी कस्तो आयो, धन्य ब्लर आएको नि, ठिक छ ठिक छ। Equation of tangent is y minus, ओहो मैले त पोइन्टलाई पनि मेटाइदिएछु, यहाँ 3, -4 थियो। इस अब यो x1 हुन गयो, यो y1 हुन गयो, y minus अनि y1 भनेको -4 छ, इस यो भयो नि। अब यसलाई चाहिँ म लामो नपर्नको लागि माइनस माइनस प्लस लेखिदिन्छु, y plus 4 हुन गयो, y plus 4। अब बुझिएन भने नबुझोस्, dy by dx भनेको 3/4 छ र यक्स माइनस x1 भनेको अहिले 3 छ। ल अब केटाकेटीको जस्तो यसलाई मल्टिप्लाई फ्याक्टराइजहरू केही गर्नु परेन है, यत्तिकै छोडिदिँदा भयो, यसलाई केही फ्याक्टराइज चलाउनु परेन, हालिदिने, यो सक्यो क्या, बच्चा बुच्ची होइन नि त है। ल र मार्क्स काटिन्छ जस्तो लाग्छ भने तपाईँ गलत भ्रममा हुनुहुन्छ, मार्क्स काटिँदैन, यत्तिकै छोड्ने। अब इक्वेसन अफ नर्मल गरौँ। Equation of normal y minus y1, y minus y1 भनेको फेरि -4 छ र minus minus plus 4 equal to minus 1 by dy by dx भनेको कति पो आएको थियो, 3/4। dy by dx भनेको 3/4 थियो, मैले मेटाएँ, मलाई थाहा छ 3/4 नै आएको थियो। अनि x minus x minus x1 भनेको फेरि के छ त, 3 नै छ, ठिक छ। अब यसलाई चाहिँ म हल्का त्यो फ्याक्टराइज गर्ने काम चाहिँ गर्दिनँ, यो उल्टाइ चाहिँ दिन्छु है त, -4/3 x minus 3 सक्यो क्या, यही हो क्या एन्सर। यसलाई अब यताको क्रस मल्टिप्लाई क्रस मल्टिप्लाई केही गर्नै परेन है, यो 3 यही हो हाम्रो, यो 3 हो, कर्सिभ हो। ल 1 नम्बरको आई नम्बरको सक्यो, यति नै झिक्ने हो। ल यसलाई मेटाम, धेरै बाठो भएर फ्याक्टराइज गर्नु पर्दैन है त, अब गर्दा पनि भयो, मेरो हातमा छैन, तर गर्नु चाहिँ पर्दैन खासमा, ठिक छ। अब गर्छु आइआई नम्बरको, म आइआई नम्बरको x cube minus 3axy plus y cube equal to 0 छ है, at x1, y1। A book फेरि पनि एकचोटि देखाउन मन लाग्यो, यो बुक छ है, एमबी सिंहले लेखेको रहेछ, ठिक छ, के हो यो थाहा भएन मलाई। अब यसको पनि हामीले डिवाई बाई डिएक्स लेख्नु पर्यो, डेरिभेटिभ डिवाई बाई डिएक्स। अब यसमा चाहिँ x1 y1 भनेरै पोइन्ट दिएको छ है त, ठिक छ, केही छैन। अब यसको डेरिभेटिभ झिकिदिउँ। ल सबभन्दा यसलाई सजिलो पार्न चाहिँ म के गर्छु भने x cube plus y cube, यो माइनस 3axलाई उतापट्टि लगिदिन्छु, प्लस 3axy भयो। अब एक्स क्युबको डेरिभेटिभ डाइरेक्ट 2x square लेखिदिन्छु म। अब यो सेकेन्ड स्टेप क्वेसनबाट म सर्टकट गर्छु, भिडियो सर्ट होस् भनेर, टाइम बच्छ है। एक्स क्युबको डेरिभेटिभ 2x square भन्छ भनेर पनि थाहा छैन भने किन पढ्नु, फर्स्ट इयर नपढ्दा भइहाल्यो। ल 2x square plus अब यो वाइ क्युबलाई त डाइरेक्ट सबलाई हामी डेरिभेटिभ के को टर्ममा गर्छौँ, यक्सको टर्ममा है, त्यति चाहिँ ध्यान दिनु पर्यो। अब वाइ क्युबलाई त डाइरेक्ट गर्न मिलेन नि त, के गर्छु त म डिवाई क्युब बाई डिवाईले डिभाइड गर्छु, फेरि डिवाईले मल्टिप्लाई गरेँ, डिवाई डिवाई क्यान्सल भइहाल्यो। यसलाई पनि त मैले यक्सको टर्ममा डेरिभेटिभ गरेँ जस्तो पनि डिवाई क्युब बाई डिएक्स, अनि मैले एरेन्ज गरेँ डिवाई डिवाई काटेँ, किनकि वाइ छ भने यक्सको टर्ममा त डेरिभेटिभ गर्न सकिँदैन है। ओके, कुरा बुझियो होला। अब 3a constant बाहिर लेख्छु। अब मसँग एउटा दामी फर्मुला छ, यक्स र वाइको डेरिभेटिभ कसरी झिक्ने, डिएक्स why by dx हुँदाको केसमा सुरुको जस्ताको त्यस्तै दोस्रोको डेरिभेटिभ यक्सको टर्ममा हुन्छ नि, फेरि प्लस फेरि दोस्रो जस्ताको त्यस्तै पहिलोको डेरिभेटिभ। ल यो बुझिँदैन, यति सिम्पल छ। पहिलो जस्ताको त्यस्तै दोस्रोको डेरिभेटिभ प्लस दोस्रो जस्ताको त्यस्तै पहिलोको डेरिभेटिभ, सबै डिएक्सको टर्ममा मात्रै डेरिभेटिभ गर्छौँ हामी, सकिहाल्यो नि है। ल 3a त कन्सटेन्ट ए त बाहिर आइसक्यो हो है। अब यक्स अहिले त यक्स why नै छ, यही साथीलाई पनि भइहाल्यो सिधै यक्स why derivative x. अब म बुझाउँदिनँ, यो धेरै बुझाउनु पनि हुँदैन है। ल यो dy by dx plus y, अब यो डिएक्स बाई डिएक्स भनेको 1 हो, नलेख्दा पनि भयो नि त, यति त कसो नबुझिहाल हो है। अब यो 2x square plus y क्युबको derivative 3y, थोरै कहाँ मिस्टेक भयो भने यहाँ चाहिँ मिस्टेक भयो, सरी त्यसको लागि। एक्स क्युबको डेरिभेटिभ 3x square चाहिँ हुन्छ। अब कसरी हुन्छ म त्यो भन्दिनँ।
है, त्यो भन्ने कामै छैन, केटाकेटी खेल हो। 3x square त्यही पनि भनिदिन्छु, माया लाग्छ है। ल जस्तै एक्स पावर ए छ भने यसको डेरिभेटिभ के हुन्छ? ए पावरको अगाडि आउँछ एक्स र पावरमा फेरि 1 गर्छ, अनि एक्स क्युब छ भने पावर अगाडि आयो एक्स पावरमा 1 गर्दा 2 आयो। अब चाहिँ भयो ल वाइ क्युबको 3y square हुन गयो डेरिभेटिभ, अनि डिवाई बाई डिएक्स त हाम्रो छँदैछ, ठिक छ, कहीँ मिस्टेक भएको छैन। अब यो 3a into x भनेको 3ax अनि डिवाई बाई डिएक्स मसँग छँदैछ, अनि plus 3a into y 3ay सकिहाल्यो। अब म के गर्छु भन्दाखेरि म त्यो गर्छु जुन गर्नुपर्ने हो। ल यसलाई म यता ल्याइदिन्छु, dy by dx dy by dx common लिनका लागि 3y square dy by dx minus भयो नि त यो यता आउँदा 3ax dy by dx equal to 3ay छँदैछ है। यो प्लस 3x square उतापट्टि जाँदा के हुन्छ त हाम्रो माइनस 3x square. यो बुझिँदैन र यति क्यामेरा क्वालिटी पनि हेरौँ, यतिको ठिकै छ। ल यो बुझिन्छ नि, यो dx dy by dx dy by dx मैले एक ठाउँमा लेखेको किन, किनकि कमन तान्न। अब यो 3 3 म कमन लिएर पनि क्यान्सल गर्न सक्छु अथवा यत्तिकै पनि क्यान्सल गर्न सक्छु। 3 3 3 हाम्रो क्यान्सल भयो। अब यो दुईटाबाट कमन आउँछ dy by dx, dy by dx common आयो, के बाँकी रह्यो त यहाँनिर बाँकी रह्यो हाम्रो वाइ स्क्वायर, अनि यहाँ माइनस एएक्स चाहिँ हाम्रो बाँकी रह्यो है। ल अब यतापट्टि हाम्रो के छँदैछ, एवाई माइनस एक्स स्क्वायर चाहिँ छँदैछ यसरी, ठिक छ। ल अब डिवाई बाई डिएक्स भनेको यहाँबाट के आउँछ, डिवाई बाई डिएक्स भनेको यो मल्टिप्लाइमा छ, उतापट्टि जाँदा डिभाइडमा आउँछ, ay minus x square by y square minus ax. Dy र डिएक्सको भ्यालु आयो। अघि पनि हामीले यो डिवाई बाई डिएक्स सिकेपछि यो पोइन्ट हालेको थियौँ, अब पनि यो पोइन्ट चाहिँ हामीले पुट गर्नै पर्छ x1 y1 दिए पनि है। ल त्यसको लागि म यसलाई मेटाउँछु, यसलाई पनि हल्का त्यसो मेटाम। ल अब यति भएपछि यसलाई पनि मेटाइन्छ, काम छैन, ठिक छ। अब डिवाई बाई डिएक्स भनेको म यहाँ लेख्छु किनकि यसलाई मैले मेटाउनुपर्छ। डिवाई बाई डिएक्स इस अब डेरिभेटिभ हामीले कुन जेलसम्म यो पोइन्ट भनेको यक्स वान यक्स र वाइ हुन्छ, यो पोइन्ट यक्स यो पोइन्ट why. यहाँ म कन्टिन्यू गर्छु है। ए वाइ भनेको अहिले why one छ, अनि माइनस यक्स स्क्वायर भनेको यक्स भनेको अहिले यक्स वान छ, यक्स वानको स्क्वायर बाई why भनेको why one, why वानको स्क्वायर माइनस ए भनेको ए, अनि यक्स भनेको अहिले यक्स वान चाहिँ हाम्रो हुन गयो। डिवाई बाई डिएक्स यति आयो है, त्यति बुझिन्छ होला, नबुझे पनि ठिकै छ, केही छैन। ल डिवाई बाई डिएक्स आएपछि अब मलाई चाहियो equation of tangent. Equation of tangent form value हालिदिउँ न, why minus, अब यो यक्स वान why one, अब अहिले यक्स वान भनेको यक्स वान नै भयो, why one भनेको वाइ वान नै भयो, त्यही भएर why minus why वानको ठाउँमा वाइ वान नै छ, equal to dy by dx भनेको कति आयो त, यति आयो, ay1 minus x वानको स्क्वायर बाई तल y one square minus ax one, अनि यक्स माइनस यक्स वानको ठाउँमा अहिले यक्स वानै छ। यो चाहिँ हाम्रो इक्वेसन अफ टेन्जेन्टको। फेरि पनि भन्छ यसलाई एज सिम्प्लिफाई फ्याक्टराइज केही गर्नु परेन क्या, यत्तिकै छोडिदिने भयो। यो कुन सा यो हामीलाई त्यस्तो धेरै गाह्रो लाग्छ जस्तो लाग्छ, तर केही छैन क्या। यो बिएससीको अनुसार हाम्रो सिम्पल क्वेसन हो। बिएससी हेरिकन गाह्रो त गाह्रो छ, तर बिएससी हेरिकन चाहिँ यो चाहिँ हाम्रो सिम्पल क्वेसन हो, नर्मल क्वेसन हो। त्यही भएर यसलाई फ्याक्टराइज गर्नुपर्ने, यताउति लानुपर्ने, क्रस मल्टिप्लाई गर्नुपर्ने केही जरुरी छैन। अब बुकमा चाहिँ हामीहरूको यसलाई के चाहिँ गर्न सकिन्छ भने, अब दुईतिरबाट मैले माइनस कमन लिएँ भने के हुन्छ, माथि माइनस कमन लिएँ भने ए यो माइनस कमन लिँदाखेरि यो minus x one square plus x one square हुन्छ, अगाडि आयो, अनि यो माइनस ए why one अपनमा यसबाट पनि माइनस कमन लियौँ भने एएक्स वान अनि माइनस why one square हुन जान्छ। यो माइनस माइनस काट्दा डिवाई बाई डिएक्स भनेको यो पनि भेट्न सकिन्छ कहीँ कहीँ, यो आउँदा पनि ठिकै छ, यो आउँदा पनि ठिकै छ, त्यही त हो, माइनस कमन लियौँ काटिदिउँ, सेम हो, यो केटाकेटी खेल हो क्या, यसमा त्यो अड्केर बस्ने कामै छैन है। ल ल मैले मेटाइदिएँ डिवाई बाई डिएक्स, केही छैन, यो पनि त यही त हो हाम्रो डिवाई बाई डिएक्स भनेको। अब इक्वेसन अफ नर्मल म आज अलिक हतारले गर्दैछु है, किनकि यसको 20वटा पार्ट हुन्छ। अब एउटा पार्ट 1 घन्टाको बनाउन थाल्यो भने त सम्भव छैन है, हामीलाई टाइम इम्पोर्टेन्ट छ। Equation of normal y minus y one, y minus y one, y one भनेको वाइ वानै छ, केही गर्नै परेन। Minus one minus one by dy by dx भनेको यो छ, के छ इस a y one minus x वानको square by y one square minus a x वानको यति नै छ, केही छैन, स्क्वायर सिक्वायर छैन। अब यो यक्स माइनस यक्स वान यो पनि यत्तिकै छोड्दा हुने हो। यसमा चाहिँ एक स्टेप गरिदिँदा राम्रो हुन्छ। के चाहिँ गरिदिउँ भने y minus y one equal to यो उल्टाइदिउँ न, माइनस माथि छ y one square minus a x one, तल छ यो a y one minus x one square x minus x one. मैले के गरेर यो उल्टाएर अनि सेम उल्टाएको मात्र है, यो माइनस त मेरो छँदैछ। अब यो माइनस माइनस कमन लिएर गर्दा पनि हुन्छ है, त म चलाउँदिनँ, यो माइनस छँदैछ यहाँ, यति गर्दा भयो। एकचोटि म क्यामेरा चेक गर्छु किनकि रोकिन सक्छ कति कति बेला। ठिकै छ क्वालिटी स्वालिटी। ल आइआईको हामीले यसरी गऱ्यौँ है, ठिक छ। अब गर्छु म आइआई नम्बरको थर्ड नम्बर। च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु है, त्यो हेरेर मात्र के गर्ने यार, यसो एउटा सब्सक्राइब मागेको हुन्छ, एउटा सब्सक्राइब गरिदिँदा के जाँदैन, बिग्रिँदैन, यसो थिच्ने त हो। ल अब यो थर्ड नम्बरको चाहिँ म कन्फ्युज भएको थिएँ सुरुमा, के कुरामा कन्फ्युज भएको थिएँ म त्यो भनिहाल्छु। क्वेसन सारौँ, x square plus y square equal to x square y square 8 c sec theta comma c CSC theta. ओ यो थर्ड नम्बरमा चाहिँ यो छ है। अझ सिएससी थिटा भनेको के रहेछ भनेर सोद्धा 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 गरेँ, लास्टमा केही होइन रहेछ। सी भनेको त सी नै भइहाल्यो, जसरी यहाँ सी सेक थिटा है, सी भनेको अल्फाबेट है त, अरू केही होइन। अनि सिएससी भनेको चाहिँ कसेक हुँदो रहेछ सर्टकटमा, सिएससी सिएससी भनेको के रहेछ, कसेक हुँदो रहेछ है त। सी कसेक थिटा भनेर यसलाई बुझ्न सक्यो। यसमा त्यत्रो झुक्किनु परेन, कतै यहीँ अड्केका होला नि विद्यार्थी, अब तिमीहरू सानै छौ अहिले, ठिक छ। अब यसलाई पनि म के गर्छु, डेरिभेटिभ गर्छु, डिवाई बाई डिएक्स त मलाई चाहिन्छ है। अब सी स्क्वायर म बाहिर झिक्छु एज अ कन्सटेन्ट। अब यसलाई म डिएक्स सेपरेटमा गरिदिउँ न derivative direct, dx plus y square by dx d, मैले दुइटालाई डेरिभेटिभ गरिदिएँ। अब यसमा चाहिँ अघिको कन्सेप्ट लागिहाल्यो फेरि, यक्स why हुँदा के हुन्थ्यो, यक्स जस्ताको त्यस्तै वाइको डेरिभेटिभ प्लस फेरि वाइ जस्ताको त्यस्तै यक्सको डेरिभेटिभ, मार्करले लेख्दैन जस्तो छ, ठिक छ। अब यक्स जस्ताको त्यस्तै, अहिले त यक्स स्क्वायर छ, त्यही भएर यक्स स्क्वायर जस्ताको त्यस्तै, अनि डिवाई बाई why भनेको why square छ, दोस्रोको डेरिभेटिभ डिएक्स प्लस फेरि दोस्रो जस्ताको त्यस्तै पहिलोको derivative dx square by dx. कहाँ टुटफुट भएन होला सायद, हो मार्करले चाहिँ हल्का मेरो साथ दिएन आज है, अर्को मार्कर म एक्सचेन्ज गर्छु, ठिक छ। यो मार्करले कतिको काम गर्छ हेरौँ। यो बुझियो होला है त, यही फर्मुला मैले लगाएको एक्स why हुँदाखेरि यो फर्मुला लाइन्छ, एक्स स्क्वायर डिवाई स्क्वायर ठिकै छ होला यहाँ, एक्स स्क्वायर यसको डेरिभेटिभ प्लस त्यो, ठिक छ ल। यो पनि हामीले अब बुझ्नुपर्छ, दामी लेखेले। ल सी स्क्वायर एक्स स्क्वायरको डेरिभेटिभ हुन्छ टु एक्स, अब यसलाई डेरिभेटिभ गर्न मिलेन, माथि वाइ तल एक्स, एक्सको टर्ममा छ त वाइको हामीले कसरी डेरिभेटिभ गर्न सक्छौँ, यसलाई च्यान रुल लाउनुपर्छ। अब च्यान रुल भनेको के हो त्यत्रो धेरै बुझ्नु परेन, यसलाई म ट्रिक लाउँछु। डिवाई स्क्वायर तल डिवाई लेख्छु, फेरि multiply by dy by dx, dy dy cancel, dy square by dx सेमै भयो है। अब यो ब्राकेट मेरो छँदैछ। अब त वाइको टर्ममा त हामीले डेरिभेटिभ गर्न पाउँछौँ, त्यही भएर हो, ठिक छ। अब एक्स स्क्वायर भइहाल्यो है। अब यसलाई पनि थोरै दिमाग लाउनुपर्छ मैले, dy square by dy into dy by dx. किन यसलाई यसो गरेँ, किनकि यहाँ पनि त माथि वाइ तल एक्स छ, मिल्छ त मिल्दैन नि त, त्यही भएर अब चाहिँ मिल्यो डेरिभेटिभ गर्न, माथि पनि वाइ तल पनि वाइ, यहाँ चाहिँ मिल्दैन थियो क्या डाइरेक्ट। अनि यो डिवाई त कहाँबाट आयो, आकाशमा त टप्केको होइन, यसलाई ब्यालेन्स गर्न डिवाई पनि चाहियो है। ल बुझिँदैछ होला अलिअलि। अब यसलाई मेटौँ, यो ठाउँ मलाई पुगेन, फर्मुला रट्ने है। यहाँसम्म काम भयो। अब वाइ स्क्वायर छँदैछ मेरो प्लस वाइ स्क्वायर। अब एक्स स्क्वायरको डेरिभेटिभ के हो त? यहाँ त यक्स यक्स छ नि त, टु यक्स है। यक्स स्क्वायरको डेरिभेटिभ के हो त? Two x. अब कसरी आयो भन्ने चाहनुहुन्छ भने फेरि जाने 12 क्लासमा पढ्ने, ठिक छ। यतिसम्म चाहिँ हाम्रो हुँदैछ। अब हेरौँ, C square two x plus y स्क्वायरको derivative हुन्छ टु वाई। यहाँ मेरो भयो डिवाई बाई डिएक्स। अब यहाँ एक्स स्क्वायर why स्क्वायरको derivative two y into dy by dx plus यसलाई एरेन्ज गरेर लेख्दाखेरि म टु एक्स वाइ स्क्वायर लेखिदिन्छु, ठिक छ। अब यसलाई मैले सी स्क्वायर छँदैछ यहाँ है, सी स्क्वायर यसो मल्टिप्लाई चाहिँ गरेर यस्तो गरौँ न, two c square x plus two c square y dy by dx equal to यहाँलाई के छ two x square y dy by dx. यो मार्करले पनि खासै लेखेन, अब म अर्को मार्कर चेन्ज गर्छु है। ल यो ठिक छ। अब यसले काम गर्ला गर्ला जस्तो छ, मार्करले अलिक मसिसकिहाल्छ क्या धेरै भिडियो बनाउँदा। ल अब डिवाई डिएक्सलाई एकै ठाउँमा पार्छु म। यो two c square y dy by dx छँदैछ मेरो होइन, अनि यो यसलाई म यता ल्याउँदा माइनसमा गयो मेरो two x square y dy by dx equal to two x y square मेरो छँदैछ। अनि यो टु सी स्क्वायर एक्स उतापट्टि जाँदा माइनस टु सी square x हुन गयो। यति चाहिँ अब बुझ्नु पर्यो है। ल ठिक छ। अब यो मेटाम, म मेटाउँदै जान्छु, ठाउँ नै पुग्दैन अनि के गर्नु, साह्रो छ नि व्हाइट बोर्ड सानो हुँदा पनि। एक स्टेप मेटाउँ न त यसलाई। ल अब dy by dx dy by dx छ त कमन लिइदिइहाल्छु म। डिवाई बाई डिएक्स मेरो कमन आयो, के बाँकी रह्यो यहाँ two c square y, two c square y यहाँ minus two x square y equal to यता त सेमै छ, चलाएकै छैन मैले। टु एक्स क्यामेरा क्वालिटी पनि चेक गरौँ, रोक्यो कि छैन, 22 मिनट त भइसकेछ। Two x square y two x y square minus two c square x, मैले के गरेँ त यो सेम सारे, केही गरेकै छैन नि अरू। यहाँ झुक्किन सक्छ, म यसलाई पनि मेटाइदिन्छु ल। ए ल अब यसलाई पनि मेटाऊँ होइन, ठिक छ। Dy by dx equal to यहाँबाट म टु कमन लिन्छु है, एउटै स्टेपमा गरिदिन्छु म यहाँ। X y square minus two common लिए सी स्क्वायर एक्स रहन गयो यहाँ अपन, यहाँ पनि टु कमन लिवरी डिभाइड गरिदिन्छु म उता जाँदा c square y minus x square y, यो मल्टिप्लाईमा छ, उता डिभाइड हुन्छ। अब मैले टु टु कमन लिएँ, किन लिएँ कमन, काट्न, काटेपछि मैले लेख्दिनँ र छोडिदिउँ अर्को स्टेपमा। डिवाई बाई डिएक्स भनेको मेरो माथिबाट यक्स कमन लिन्छु सजिलोको लागि, यहाँ बाँकी रह्यो y square minus c square, तलबाट मेरो कमन छ वाई, यहाँ बाँकी रहन्छ मेरो c square minus x square होइन, ठिक छ। यक्स आयो माथिबाट, तलबाट वाई आयो, यति भए पुगिहाल्यो। ल अब डिवाई र डिएक्समा म त्यो यक्स, अहिले त सम्म त हामीले डिवाई बाई डिएक्स नै झिक्दैछौँ, झिकिसकेका छैनौँ। डिवाई बाई डिएक्स अथवा डेरिभेटिभ नझिकुन्जेलसम्म हाम्रो के हुन्छ त, यो पोइन्ट भनेको एक्स हुन्छ, यो पोइन्ट भनेको वाई हुन्छ। म यो पोइन्ट यहाँ लेख्छु होइन, अनि यहाँ मेटाउँछु, ठाउँ डह्रो जान्छ यसको लागि। डिवाई बाई डिएक्स भनेको मेरो x y square minus c square माथि तल y c square minus x square आएको छ। अब म के गर्छु भने यसलाई मेटाइदिन्छु, यहाँ फेरि ठाउँ पुग्दैन मलाई। ल यति भएपछि डिवाई बाई डिएक्स हेर्छु म। डिवाई बाई डिएक्स माथिपट्टि के छ मेरो यक्स छ, यक्स भनेको अहिले c sec theta, c sec theta, अनि ब्राकेटमा वाइ स्क्वायर, वाइ भनेको यो कसेक हो। अब क्वेसनले सिएससी भनेको छ, त्यही भएर म सी नै लेखिदिन्छु। अब यो सिएससीलाई म कसेक लेखिदिन्छु है त, मलाई यो झ्याउ हो सिएससी सिएससी भन्न एउटै त हो। C cosec square theta, Y square छ नि त, त्यही भएर यो पनि स्क्वायर स्क्वायर हुने पऱ्यो होइन, किनकि अहिले त मैले वाइको ठाउँमा यो पुट गरेको छु नि त, यति बुझिन्छ। अब माइनस सी स्क्वायर अरे। ल सी स्क्वायर क्वेसनमा छँदैछ। अब मुनि फेरि वाइ छ। ओहो थोरै मिस्टेक भयो क्या, छैन छैन मिस्टेक भएको। अब मुनि वाइ छ सुरुमा, वाइ भनेको C cosec theta, C cosec theta, अनि यहाँ मेरो रह्यो सी स्क्वायर अरे, C square minus x square, x square भनेको यो C square sec square theta आउन गयो। अब यो सी चाहिँ मैले काटेँ है, अब डिवाई बाई डिएक्स होइन, अब माथि sec theta by cosec theta आयो नि त। ल सेक थिटालाई म अहिले चलाउँदिनँ, तल छ मेरो कसेक थिटा। अब म के चाहिँ गर्छु भने यसलाई सेपरेट गर्छु र सेपरेट गर्नको साथ साथै म अर्को एउटा चिज पनि गर्छु। के गर्छु भने यहाँ पनि सी स्क्वायर छ है, यहाँ पनि सी स्क्वायर छ, सी स्क्वायर म कमन लिन्छु माथिबाट, यहाँ मेरो रह्यो cosec square theta minus 1, तल पनि सी स्क्वायर सी स्क्वायर छ, C square C square common आयो, 1 माइनस सेक स्क्वायर थिटा आयो। ठिक छ, सी स्क्वायर सी स्क्वायर पनि क्यान्सल। अब म थोरै दिमाग लाउँछु। मलाई के थाहा छ भने cosec square theta minus cot square theta भनेको हाम्रो के हुन्छ, 1 हुन्छ। अब म यो रिलेसन प्रयोग गर्न खोज्छु। यहाँबाट मेरो कसेक स्क्वायर थिटा यो प्लस 1 यता आउँदा minus 1, minus cot square theta उता जाँदा प्लस कट स्क्वायर थिटा हुन जान्छ। कट स्क्वायर थिटा भनेको के छ त, cosec square theta minus 1, cosec square theta minus 1 पो आएछ त डाइरेक्ट। अब फर्मुला त यही थियो, कसेक स्क्वायर थिटा यही हो। ल केही बुझ्न परेन। Cosec square theta minus 1 भनेको के रहेछ, कट स्क्वायर थिटा। माथिको काम भयो, सक्यो। अब मुनिको पनि रिलेसन म हेर्छु। Sec square theta minus tan square theta भनेको 1 हुन्छ। अब यो sec square theta plus 1 यता आउँदा माइनस 1 अनि माइनस टेन स्क्वायर थिटा उता जाँदा प्लस टेन स्क्वायर थिटा हो। माथिको चाहिँ मेरो ट्याक्र्याक्क मिलो, cosec square theta minus 1 भनेको कट स्क्वायर थिटा आयो, तल चाहिँ sec square theta minus 1 भनेको टेन स्क्वायर थिटा रहेछ, तर यहाँ चाहिँ उल्टो पऱ्यो क्या, 1 माइनस सेक स्क्वायर थिटा। अब यसलाई म उल्टाउँछु र sec square theta minus 1 पार्छु। कसरी हेरौँ, म्याजिक छ magic. Dy by dx equal to sec थिटालाई म 1 बाई कस थिटा लेख्न पाउने कि नपाउने भन्दा पाउने, नपाउने भन्दामा म लेख्दिनँ होइन, पाइन्छ, लेख्छु। कसेक थिटा भनेको 1 बाई साइन थिटा is main धरको यो हो। अब को कुरा आयो कसेक स्क्वायर थिटा माइनस 1 को ठाउँमा त म डाइरेक्ट भ्यालु हालिदिइहाल्छु नि। कसेक स्क्वायर थिटा माइनस 1 भनेको cot square theta, cot square theta तल 1 माइनस सेक स्क्वायर थिटामा म माइनस कमन लिएर यसलाई म sec square theta minus 1 पार्छु। इस सकि त हाल्यो, माइनस कमन लिएँ 1 माइनस सेक स्क्वायर थिटालाई sec square theta minus 1 गरेँ होइन। ल अब यसलाई मेटाम, डिवाई बाई डिएक्स चाहिँ झिक्दैछु है त, लामो छ लामो क्वेसन, सजिलो छैन फर्स्ट इयर पढ्न, ब्याचलर पढ्न। ल dy by dx equal to, अब यो उल्टिन्छ, 1 बाई कस थिटा त छँदैछ, अब यो के हो त 1 बाई साइन थिटा मेरो साइन थिटा बाई 1 हुन गयो, र यता पनि cot square theta by minus त मेरो छँदैछ। अब मार्करले लेखेन है, ल ठिक छ, अर्को मार्कर म प्रयोग गर्ने कोसिस गर्छु, कपाल पनि छोटो छ, अगाडि आइहाल्छ। यहाँ गरेको छैन, sec square theta minus 1 भनेको के थियो मसँग, माइनस त छँदैछ है, टेन स्क्वायर थिटा अलिअलि लेख्ला लेख्ला जस्तो भयो। अब dy by dx sine theta by cos थिटालाई म अहिले चलाउँदिनँ हौ, के चलाउनु, sine theta by cos theta, बरु यो माइनस थियो नि यसलाई म अगाडि लेखिदिन्छु यहाँनिर माइनस। रेकर्ड हुँदैछ कि छैन त्यो पनि चेक गरिहालौँ म, हुँदैछ र क्वालिटी पनि दामी छ है। ल ठिक छ, यस्तो क्वालिटी भेटिँदैन नि फेरि काहीँ। Sine theta by cos theta भयो है। अब के गरौँ त म भन्दा कट स्क्वायर थिटा भनेको के हुन्थ्यो हाम्रो, कट स्क्वायर थिटा भनेको cos square theta by sine square theta हुन्थ्यो हो नि, हो। अब त्यस्तै गरी टेन स्क्वायर थिटा भनेको sine square theta by cos square theta हुन्छ। Dy by dx equal to minus माथि sine theta by cos theta छँदैछ तल, इन्टु यो cos square theta by sine square theta, अनि यो उल्टिँदाखेरि कस स्क्वायर थिटा माथि गयो, साइन स्क्वायर थिटा तल आयो।
यति हामीहरूको हुन गयो। अब यसलाई के गर्न सकिन्छ त है भन्दाखेरि एउटा साइन थिटा एउटा स्क्वायरसँग काट्यो, त्यति हो। अनि यो अर्को कस थिटा यो एउटा स्क्वायरसँग काट्यो, जुनैसँग काट्दा नि हो माथि। अब चाहिँ म थोरै यसो दिमाग लगाउन खोज्छु। Dy by dx equal to minus मेरो हराएको छैन, हराउन मिल्दैन पनि, थोरै कस थिटा मात्रै बाँकी रह्यो यहाँ। Cos theta into cos square theta भनेको के हुन्छ मेरो cos cube theta. Cos theta into cos square theta भनेको कस क्युब थिटा, तल sine theta into sine square theta भनेको साइन क्युब थिटा है। ल यति भएपछि अब कस बाई साइन भनेको फर्मुला लगाइदिन्छु म, माइनस छँदैछ, कस बाई साइन भनेको कट हुन्थ्यो, त्यही भएर यो कट क्युब थिटा हुन गयो। अब यसको है अब बुककै जस्तो लेख्ने हो भने हेरौँ बुकमा के आएको छ, कति नम्बरको, थर्ड नम्बरको। अब यसलाई है डिवाई बाई डिएक्स भनेको माइनस कट क्युब थिटा आयो। यसलाई दुई तरिकाले लेख्न सकिन्छ क्या, त म यसलाई मेटाएर देखाउँछु कसरी दुई तरिकाले लेख्न मिल्छ भनेर है। ल यहाँबाट हेरौँ। अब डेरिभेटिभ झिकिसकेपछि त यो एक्स वान why one हुन गयो। यसलाई म यसरी पनि लेख्न सक्छु, दुई तरिका छ है। Dy by dx equal to एउटा माइनस कट क्युब थिटा आयो मसँग। अब कट भनेको त 1 बाई टेन थिटा पनि हो नि त, त्यही भएर 1 by tan cube theta minus त छँदैछ। अब माइनस कट क्युब थिटा पनि म लेख्न चाहिँ माइनस कट क्युब थिटा लेख्छु भन्दा पनि पाइयो र minus 1 by tan cube theta लेख्छु भन्दा पनि पाइयो। जुन लेखे पनि हाम्रो करेक्ट छ। यो लेख्दा चाहिँ बिग्रियो भन्ने पनि छैन र यो लेख्दा बिग्रियो भन्ने पनि हाम्रो हुँदैन। जुनै ल्याएर गर्नु मिल्छ है, ठिक छ। ल हो, त्यही भएर मैले फ्याक्टराइज गर्नु पर्दैन भनेको हो क्या। अब टेन्जेन्टको इक्वेसन के थियो त? इक्वेसन अफ टेन्जेन्ट, टेन्जेन्टको इक्वेसन थियो y minus y1 equal to dy by dx अनि x minus x one थियो। फेरि यो मार्करले काम गर्ने छोड हो, म एक्सचेन्ज गरिहाल्छु, आज मार्करले साथ दिइरहेको छैन मलाई। ल यो लेखौँ। अब एकछिन लेखुन्जेल चाहिँ राम्रो लेख्छ यी, अब त्यसपछि लेख्न छोड्छ। Or y minus y1 भनेको के छ अहिले मसँग सी कसेक थिटा। ल अब एन्सरमा चाहिँ म सिएससी नै लेखिदिन्छु, C CSC theta equal to dy by dx कतिको आएको थियो इस। अब म cot cube minus cot cube theta लेख्न पनि पाएँ, मैले यो लेख्न पनि पाएँ। अब म सजिलोको लागि यही लेखिदिन्छु, minus cot cube theta dy by dx भनेको र एक्स माइनस एक्स वान भनेको फेरि यो छ C sec theta is equation of tangent. अब यसलाई फ्याक्टराइज सेक्टराइज केही गरिराख्नु हामीले परेन है त। अब है इक्वेसन अफ नर्मल हेरौँ। इक्वेसन अफ नर्मल सेमै हुन्थ्यो है, y minus y1 equal to dy by dx त हुँदैन, यसमा यो हुन्छ minus 1 by dy by dx अनि फेरि x minus x1 हुन गयो। त्यो एक्सदेखि चाहिँ मलाई अलिकति नफरत छ, ठिक छ। y minus y1 भनेको सिसिएससी थिटा, सिसिएस यसलाई सिसिएससी थिटा भयो, कसेक थिटा भनेको यो नजिक नै C CSC theta equal to minus 1 by dy by dx भनेको के आएको छ। अब यो लेख्दा पनि भयो, यो लेख्दा पनि भयो है। म यही लेखिदिन्छु हाल फिलहाललाई। अब माइनस कट क्युब थिटा आएको छ नि त है, अनि यो माइनस र यताको भ्यालु यो हाले पनि यो हाले पनि माइनस माइनस छँदैछ र जुन भए पनि यहाँको एउटा माइनस र यहाँको एउटा माइनस प्लस भयो। अनि यही लेखिदिन्छु अहिले चाहिँ म कट क्युब थिटा लेखिदिएँ मैले है, डिवाई बाई डिएक्स ठिक छ। अनि यक्स माइनस यक्स वान भनेको अहिले यो छ C sec theta, C sec theta is. अब म के गर्छु अलिकति भने ठिक छ, यसलाई म मेटाउँछु, यो भइसक्यो मेरो। ल 1 बाई कट भनेको हाम्रो 10 थियो, त्यही भएर म यसलाई y minus C CSC theta equal to 1 by cot cube थिटालाई म टेन क्युब थिटा पनि त लेख्न पाउँछु है, x minus C sec theta.
यो चाहिँ हामीहरूको के को इक्वेसन आयो त? Equation of normal. तपाईँहरूले अब त -1 बाई, अब मैले कट क्युब हाल्दा यो आयो, अब म यहाँ 1/10 हाल्दाखेरि अर्कै आउन सक्थ्यो है, अथवा सेम पनि आउन सक्थ्यो। म त्यो गर्दिनँ, मैले यसरी बुझाइदिएँ। अब यतिकोमा बुझिसकेपछि आफै गर्न सकिन्छ। र म आइबी गर्छु, त्योभन्दा अगाडि रेकर्डिङ हुँदैछ छैन एकचोटि चेक गर्छु। हुँदैछ, 35 मिनट भइसकेछ, ठिक छ, केही छैन। वान टाइम इन्भेस्टमेन्ट हो क्या युट्युबमा भनेको, एक टाइम हेर्ने हो, जिन्दगी बुझ्ने हो। मेरो च्यानलमा आएपछि चाहिँ च्यानलको नाम त्यत्तिकै म्याथलाई अप्ठ्यारो नसम्झिनु छैन। ल मैले मेरो भिडियो हेरेपछि अप्ठ्यारो हुँदैन, त्यही भएर राखेको। अब आइबी बरु 1 घन्टाको टाइम दिने केही छैन। आइबीमा चाहिँ हल्का x equal to a theta plus sine theta अनि y equal to ए के छ हौ यो ए अनि 1 minus cos theta at theta equal to pi by 2 छ। यसको लागि चाहिँ मलाई चाहिन्छ यन्त्र क्यालकुलेटर। 1 मिनट लिएर आइहाल्छु। कहाँ छ क्यालकुलेटर? आइसक्यो है। ल यन्त्र किन चाहिन्छ अहिले म भन्छु। मार्करले चाहिँ थोरै साथ दिएको छैन। अब यस क्वेसनमा चाहिँ हामी अब फोर्थ नम्बर पुगिसकेको छ है। यसमा चाहिँ हाम्रो यक्स भनेर एउटा पोइन्ट दियो, वाइ भनेर एउटा पोइन्ट दियो र थिटा भनेको पाई बाई 2 दियो। सेम हो तरिका चाहिँ है, तर यसमा चाहिँ म सुरुमा पोइन्ट पनि झिक्नुपर्छ क्या आफै, कसरी झिक्ने भन्ने कुरा आउँछ है। यसलाई म पोइन्टको लागि यहाँनिर लेख्छु, एक्स इक्वल टु ए छ रहेछ, अनि थिटा भनेको पाई बाई 2 क्वेसनले दियो है। त्यसपछि प्लस अब साइन छ रहेछ, अनि थिटाको ठाउँमा के हाल्छु pi by 2। Pi by 2 भनेको कति हो 90। अब त्यो चाहिँ म बुझाइराख्दिनँ कसरी हो भनेर। A pi by 2 plus sine 90 को भ्यालु त हामीलाई चाहियो, त्यसको लागि मलाई एन्टर चाहिन्छ। कहाँ गयो साइन 90 क्यालकुलेटर 1 आउने रहेछ। ल 1। अब वाइ झिक्छु म, y equal to a 1 minus cos theta दिएको छ। यही छ होला क्वेसन त, यही छ, यही छ। ए 1 माइनस कस थिटाको ठाउँमा फेरि पाई बाई 2 हाल्छु है। अब ए 1 माइनस कस 90 भनेको कति हुन्छ? कस 90 भनेको 0 हुँदो रहेछ। अब 1 माइनस 0 त 0 अनि ए 1 छ ए भनेपछि अब यो देखाउनु चाहिँ पर्छ, मेरो त ठाउँ छैन, म यसलाई मेटाउँछु, यहाँ लेखिरहेको छु। एक्स भनेको a pi by 2 plus 1, y भनेको ए आयो। मैले पोइन्ट लेखेँ, भर्खर म पोइन्ट झिक्दैछु एक्स र वाइ। अब यसलाई यता थिटा थिटा छ भने मैले यसलाई थिटाकै टर्ममा डेरिभेटिभ गर्नुपर्छ, अनि यहाँ पनि थिटा छ भनेपछि थिटाकै टर्ममा डेरिभेटिभ गर्नुपर्छ। Dx by d theta equal to a त मेरो कन्सटेन्ट भइहाल्यो, थिटाको डेरिभेटिभ के हुन्छ त? के हुन्छ डेरिभेटिभमा? जस्तै एक्सको डेरिभेटिभ के हो 1, वाइको डेरिभेटिभ के हो 1, त्यसै गरी थिटाको डेरिभेटिभ के हो 1 हो। थिटाको टर्ममा डेरिभेटिभ गर्दैछु है त म, अनि प्लस साइन थिटाको डेरिभेटिभ हुन्छ कस थिटा हो। Dx by d theta निकालेँ मैले, यसको डेरिभेटिभ गरेँ। अब म वाइको पनि डेरिभेटिभ गर्छु, dy by d theta equal to a त मेरो कन्सटेन्ट हो, 1को डेरिभेटिभ 0 अनि माइनस छँदैछ, फेरि कस थिटाको डेरिभेटिभ हो मेरो साइन थिटा। यति त बुझिन्छ, कस थिटाको डेरिभेटिभ माइनस साइन थिटा अनि यो माइनस भइहाल्यो, यहाँ 1को डेरिभेटिभ 0। ल यो 0 नलेख्दा नि भयो। अब a minus minus plus a sine theta. इस मैले के झिकेँ dx d theta dy d theta, तर हामीलाई चाहिने के थियो भन्दाखेरि dy by dx थियो। त्यही भएर अब म यो इक्वेसनलाई यसले डिभाइड गरिदिन्छु, अथवा यसले डिभाइड गर्दा पनि भयो, जुनलाई जुनले डिभाइड गरेर पनि खासै केही फरक चाहिँ परेन। ल म dx d theta, अब एकछिन मार्कर चेन्ज हालौँ, यसलाई अलिक गाडा लेख्न छोडो, म क्यालकुलेटर पनि राख्छु म, यो चला।
यो मार्करको म अर्को पार्टदेखि चाहिँ मजाले एरेन्ज गर्छु है। यहाँ चाहिँ मलाई समस्या दियो, अब छोड्न पनि मिलेन नि त बिचमा है। अब डिएक्स बाई डी थिटा यो, अनि यहाँ डिवाई बाई डी थिटा मेरो छँदैछ। अब माथि ए 1 प्लस कस थिटा, तल मेरो a by a sine theta, a a cancel, d theta d theta cancel. मेरो के आयो त यहाँबाट डिएक्स बाई डिवाई आयो नि त। डिएक्स बाई डिवाई भनेको 1 प्लस कस थिटा अनि मुनि साइन थिटा। तर हामीलाई चाहिने के हो त डिवाई बाई डिएक्स हो नि त। 1 plus cos theta by sine theta. यति आएपछि अब के गर्ने भन्दा थोरै अब जस्तै अहिले हामीहरूको पोइन्ट छ यक्स भनेको यो, वाइ भनेको यो। अब पो भ्यालु हाल्नुपर्छ कि परेन, त्यसमा कन्फ्युज है म। एकचोटि एन्सर हेरौँ के छ। थिटा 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 छ थर्ड नम्बरको भनेपछि एन्सरमा त हुनसक्छ मिस्टेकै पनि दिएको छ आइबीको पाइ ए। ल अब डिवाई बाई डिएक्समा हामी के गर्छौँ त भ्यालु हाल्छौँ डिवाई डिएक्स। तर यसमा भ्यालु हाल्नु परेन किनकि यहाँ एक्स र वाइ छैन है। ल अब म direct equation of tangent and normal झिक्छु। Dy by dx हाम्रो यति आएको छ। इक्वेसन अफ टेन्जेन्ट फर्मुला थाहा छँदैछ, y minus y1 equal to dy by dx x। ओहो मलाई याद आयो, यसमा हामी यक्स र वाइको भ्यालु त हाल्दिनौँ, तर के चाहिँ गर्छु म भने dy by dx equal to 1 plus cos थिटाको value चाहिँ हाल्नुपर्छ है त। पाई बाई 2 आएको छ, थिटा भनेको पाई बाई 2, तल पनि साइन थिटा भनेको पाई बाई 2। अब 1 plus cos pi by 2 भनेको 0, साइन पाई बाई 2 भनेको 1, 1 बाई 1 भनेको 1 भनेपछि डिवाई बाई डिएक्स त हाम्रो 1 पो आएछ है। ल ठिक छ, डिवाई बाई डिएक्स भनेको 1 आएछ। कस पाई बाई 2 भनेको 0 हो, साइन पाई बाई 2 भनेको 1 हो, थाहा छ। डिवाई बाई डिएक्स त हाम्रो 0 ए सरी 1 आएछ, 1। ल अब म यो याद राख, डिवाई बाई डिएक्स भनेको 1 आयो, ठिक छ। यक्स माइनस यक्स 1, यो टेन्जेन्टको इक्वेसन अब y minus y1 भनेको त यही हो नि त। अब यो के भयो हाम्रो y1 x1, y1 भनेको के छ मसँग a, y minus a equal to dy by dx भनेको 1 चलाउनु परेन, एक्स माइनस x1 भनेको माथिको a pi by 2 plus 1। अब y minus ए, यसलाई थोरै म केही चलाउँदिनँ अरू चाहिँ के गर्छु भने यक्स माइनस ए भयो अनि पाई बाई 2 हुन गयो, minus plus minus a 1 जा ए। अब यसलाई म केही चलाउँदिनँ। इक्वेसन अफ टेन्जेन्ट हाम्रो यसरी आयो। अब झिक्छु म equation of normal. Equation of normal y minus y1 equal to dy by dx x minus x1, फेरि सेमै त हो, y minus y1 भनेको a नै छ। यो इक्वेसन अफ नर्मल यो हुँदैन, कसले यस्तो लेखो, ठिक छ। Minus 1 by dy by dx हुन जान्छ। अब dy by dx भनेको त 1 हो, त्यही भएर माइनस 1 बाई 1 भनेको माइनस 1, अनि यक्स माइनस x1 भनेको फेरि यो a pi by 2 plus 1, ठिक छ। y minus ए, अब यो माइनस 1 यत्तिकै छोड्छु म, चलाउँदिनँ, अनि यक्स माइनस यो हुने पर मेरो a pi by 2 minus plus minus a 1 जा ए। अब यो माइनसले खोल्दा पनि भयो, ए सजिलो स्टेप चाहिँ गरिदिउँ न। माइनस 1 इन्टु यक्स भनेको minus x minus minus plus a pi by 2 minus minus plus a। अब यो माइनस एक्स यता प्लस प्लस त्यो केही गरिराख्नै परेन, सक्यो। Equation of tangent, equation of normal. म अब भी नम्बरको गर्छु, त्योभन्दा अगाडि एकचोटि रेकर्डिङ चेक गरौँ हुँदैछ कि नै। हुँदैछ, ठिक छ। ल आइबीको भने यसरी हामीले गरियो है। कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो, अरू कुरा त्यस्तै हो। ल यो भएपछि ल च्यानललाई चाहिँ के गर्नु पर्यो, सब्सक्राइब हान्नु पर्यो ताकि अरू भिडियो पनि अपलोड गर्ने बित्तिकै आओस्। अब मेरो छ भी नम्बर। भी नम्बरमा छ x 2/3 plus y 2/3 equal to a 2/3 8 h comma k अरे। ल अब यो त केटाकेटी जस्तो खेल भएन त है, सकिहाल्यो नि। के हो यो 8 रहेछ, 80 ह्यान्डराइटिङ बुझिनँ। अब यी डी डेरिभेटिभ गरिदिउँ न, सेपरेटै गरिदिन्छु। ल 2/3 को डेरिभेटिभ तल dx plus dy 2/3 by dx। यो त यताको ए भनेको कन्सटेन्ट डाइरेक्ट 0 लेखिदिन्छु नि म, किन टाइम वेस्ट गर्नु होइन। डेरिभेटिभ कन्सटेन्ट त 0 हो, सकिहाल्यो। 2/3 को डेरिभेटिभ एक्स पावर 2/3 को डेरिभेटिभ के हुन्छ, 2/3 अगाडि आयो अनि एक्स छँदैछ र 2/3 मा 1 घटो, पावरमा 1 गर्छ है। अब यो पनि नबुझे म केही भन्दिनँ। अब प्लस यसमा चाहिँ अब यो माथि वाइ तल एक्स छ, त्यही भएर यसमा हल्का ब्यालेन्स गर्छु। Dy power 2/3 by dy into dy by dx। अब वाइको टर्ममा डेरिभेटिभ पनि भयो र डिवाई डिवाई क्यान्सल पनि भयो, सेमै जस्तो भयो नि त है, इक्वल टु 0। अब यसमा मेरो के हुन गयो 2x अनि यो भनेको लगभग माइनस कति आउँछ, 3 1 3 भनेपछि -1/3 आउन गयो अनि अपनमा मेरो 3 छँदैछ। कसरी -1/3 आयो, 2/3 minus 1 भनेको कति हुन्छ त, -1/3 नै हुन्छ हाम्रो। 3 1 3, ठिक छ। अनि यो 2x भइहाल्यो, मुनि 3 छँदैछ प्लस। अब यसलाई पनि म हल्का हेरौँ के गर्न सक्छु। y 2 power 3 छ भनेपछि 2/3 अगाडि आयो y अनि 2/3 minus 1 into dy by dx छँदैछ इक्वल टु 0। अब यो 2x minus 1/3 by 3 plus अब यसलाई पनि म 2y 2/3 minus 1 भनेको कति हुन्छ त, -1/3 नै हुन्छ, अपनमा मेरो 3 छँदैछ इन्टु डिवाई बाई डिएक्स पनि छँदैछ इक्वल टु 0 पनि मेरो छँदैछ है। ल अब यसलाई म उता फालिदिन्छु, ठिक छ। के गर्छु भने सुरुमा 3 3 कमन आउँछ र यो 3 3 उता जाँदा 0 हुन्छ। ल एकछिनमा गरौँ, केही छैन, ठिक छ। 2y minus 1/3 by 3 dy by dx equal to त्यो उतापट्टि जाँदा minus 2x minus 1/3 upon 3 हुन गयो। यति त बुझ्यो होला, त्यसलाई यता लगेर फालिदिएको मैले। ठिकै छ, केही छैन। अब यो 3 र 3 पनि म क्यान्सल गरिदिन्छु यतिको। यो 2 र 2 पनि माथि माथिको क्यान्सल गरेँ, माइनस चाहिँ छँदैछ, त्यो क्यान्सल हुँदैन। अब डिवाई बाई डिएक्स भनेको लगभग मेरो के आयो त, यहाँ छ minus x power minus 1/3 तल, अब यो डिभाइड भएर गइसकेपछि त y power minus 1/3 हुन गयो है। अब डिवाई बाई डिएक्स भनेको म के गर्छु भने पावर माइनस छ है, अब पावर सेम सेम छ नि त, रेकर्ड हुँदैछ कि छैन चेक गरिहाल्छु। रेकर्ड हुँदैछ, ठिक छ। अब यो पनि पावरमा -1/3, यो पनि पावरमा -1/3 भनेपछि यसलाई म एक्स बाई why एकै ठाउँमा पावरमा -1/3 यसरी मैले हालिदिएँ है, पाइन्छ, ठिक छ। एउटै पावर गरिदिएँ। अब म यसलाई dy by dx minus equal to minus छँदैछ, के गर्नु त यसलाई यसो गरिदिन्छु 1 बाई यो पावर -1/3 छ नि, यसलाई 1 अपन लेख्यो भने यो पावर -1/3 अब प्लस 1/3मा चेन्ज हुन्छ। यति कुरा थाहा छ रहेछ है, ठिक छ। अब डिवाई बाई डिएक्स भनेको मेरो -1, अब यो 1/3 पावर भनेको त के हो हाम्रो cube root of x by y हो। यहीँसम्म छोड्दा पनि हुन्छ, मैले चाहिँ यहाँसम्म लगिदिएँ है, ट्यालेन्ट छु अलिकति, त्यही भएर डिवाई बाई डिएक्स भनेको यो आयो। अब चाहिँ म यो एच र के छ नि त, अहिले त डेरिभेटिभ भने झिकिसकेकै छैन डिवाई बाई डिएक्स नझिकुन्जेलसम्म के हुन्छ त हाम्रो एच भनेको एक्स के भनेको वाइ हुन गयो। अब यहाँ हालिदिन्छु नि म dy by dx equal to -1 by यो 3 इन्टु होइन है त, यो रुट क्युब हो भनेर बुझिन्छ इस, त्यही भएर मैले रुटको छेउमा लेखेको छु। यो पनि रुटको भित्र लेखेँ मैले, यो पनि रुटको भित्र।
एक्स भनेको एच छ, वाइ भनेको के छ, h by k, dy by dx आयो। अब यो सक्ने बित्तिकै यो एक्स वान why one. अब इक्वेसन अफ टेन्जेन्ट लाम, इक्वेसन अफ टेन्जेन्ट के हुन्छ त, y minus y one equal to, अब यो मार्करमा चेन्ज गरिहाल्छ, यसले लेखेन भरे लेखौँ न लेखौँ न केही नबुझेला है। अर्को पार्टदेखि चाहिँ म प्रोपर म्यानेज गर्छु। यो तपाईँहरूको प्रमिस भयो, आफ्नै प्रमिस खान्न म। ल अब dy by dx x minus x one अनि वाइ माइनस why one भनेको अहिले के छ, अब equal to dy by dx भनेको त्यो छ माइनस वान है root cube x by y अनि एक्स माइनस एक्स वान भनेको एच छ। इक्वेसन अफ टेन्जेन्ट आयो, यसलाई चलाउनु परेन, यति गरेर मार्क्स आयो। अब म झिक्छु इक्वेसन अफ नर्मल है। ल इक्वेसन अफ नर्मल झिकौँ। Equation of normal y minus y1 equal to d, यहाँ चाहिँ थोरै झुक्किन्छ म, minus 1 by dy by dx equal to x minus x1। अब y minus y1 भनेको के छ अहिले हैन, ठिक छ, equal to minus 1 by dy by dx भनेको यो छ। अब यो पनि माइनस रहेछ, 1 by 3 h k cube root upon h k भयो, यही लेखेँ है, यो मेन दर्का हो। अनि यतापट्टि यक्स माइनस यक्स वान भनेको एच छ। अब यसलाई यहीँ अटाइन्छ, यो माइनस माइनस त क्यान्सल भइहाल्यो, र प्लस भयो भन्दा पनि मिल्यो। Y minus k equal to यो उल्टिँदाखेरि के हुन्छ त हाम्रो cube root h k x minus h, यो उल्ट्यो। अब उल्टिनमा त फेरि यहाँ एच के छ भनेर के एच हुँदैन नि, यो वान अपन र यो चाहिँ उल्टेको है त, हाम्रो वान अपन क्युब चाहिँ उल्टेको, अनि फेरि यो एच के भित्रको उल्टेको होइन। यसरी चाहिँ हामीले 5 नम्बर गऱ्यौँ। अब लास्ट क्वेसन छ एउटा है, अनि हाम्रो सक्यो। अब योभन्दा अगाडि एकचोटि रेकर्ड हुँदैछ छैन चाहिँ गरौँ, लास्ट पटक हुँदैछ र क्वालिटी पनि दामी छ, एक नम्बर, ठिक छ। ल यसलाई मेटाउँ, सरसफाइ पनि गर्नुपर्छ, भिडियोलाई सब्सक्राइब चाहिँ हानिदिनु है। ल यो पहिलो पार्ट हो, अलिकति लामो हुन गयो है, मैले पनि डिटेलली बुझाउन खोजेँ, ठिक छ, बुझ्नुपर्छ भिडियो हेरेपछि। फेरि मेरो च्यानलको नामको अर्थ हुँदैन, मार्कलको पनि म चेन्ज हान्छु। ल अब भिआई नम्बरमा अथवा यो पार्टको लास्ट क्वेसन भनौँ, अथवा 1 नम्बरको VI last, y x minus 2 x minus 3 minus x plus 7 equal to 0 at the point where it crosses the axis of x भनेको छ। के भनौँ, ठिक छ ठिक छ। अब यो किताब हो है त है। अब यो किताबको जरुरी छ के हो, किनकि यो लास्ट पार्ट हो, ए सरी लास्ट क्वेसन हो यो पार्ट 1 को। अब यहाँ चाहिँ थोरै हामीले यसो सोच्छौँ, दिमाग लाऊँ, के भनेको छ भने नि at the point where it crosses the axis of x भनेको छ। यसरी axis of x, x axis भन्यो भने डाइरेक्ट y equal to 0 हुन्छ भनेर बुझ्ने। के भन्दा एक्स एक्सिस भनेको हाम्रो y equal to 0 हो र y axis भनेको एक्स भनेको 0 हो। हामीलाई यहाँ पोइन्ट दिएकै छैन कहीँ, यो त इक्वेसन दियो होइन, र के भन्यो एक्सिस अफ एक्स भन्थ्यो, एक्स एक्सिस भनेको वाइ भनेको 0 रहेछ, त्यो बुझ्नु पर्यो हामीले। र why axis थियो भने एक्स भनेको 0 हुन्थ्यो। ठिक छ, यो म मेटाएँ। एक्स एक्सिस भनेको के रहेछ, वाइ भनेको 0। इस अब म यहाँ पुट गरेर पोइन्ट निकाल्न खोज्छु। एउटा पोइन्ट त मलाई थाहा भइसक्यो, वाइ भनेको 0 होइन। कसरी थाहा भयो, किनकि यहाँ एक्सिस अफ एक्स भनेको छ। अब म वाइको ठाउँमा 0 पुट गर्दै जान्छु, 0 एक्स माइनस 2 फेरि x minus 3 minus x plus 7 equal to 0। 0 into यो 0, 0 इन्टु यो 0 सक्यो। के बाँकी रह्यो त माइनस एक्स प्लस 7। अब 7 इक्वल टु 0 छ, 7 भइहाल्यो, माइनस एक्स उता जाँदा प्लस एक्स, एक्स भनेको कति रहेछ? 7 रहेछ, एक्स भनेको 7 आयो। यसरी गर्दा ठिकै छ, के छैन है। एक्स भनेको 7 आयो, म यसलाई पनि यहाँ पुट गर्छु, लेख्छु। एक्स भनेको 7, वाइ भनेको 0। मलाई पोइन्ट थाहा भयो कहाँबाट, एक्सिस अफ एक्स भनौँ, यसको हेल्पबाट। अब मलाई चाहियो डिवाई बाई डिएक्स। अब त्यसको लागि यसलाई गर्नुपर्छ मैले मल्टिप्लाई है। ल वाइ, यसलाई म यसरी गर्छु नि त है, जस्तै x minus 2 x minus 3 छ, कहाँ छ? यहीँ यहाँ छ, x minus 2 x minus 3। यसलाई सुरुमा मल्टिप्लाई गरौँ, x x minus 3 minus 2 फेरि एक्स माइनस 3लाई मल्टिप्लाई गर्छ, x into x x square minus 3 into x 3x minus 2 into x 2x minus minus plus 3 2 जा 6। यो भनेको x square minus 5x हुन गयो, 3x minus 2x भनेको, अनि प्लस 6। यो दुइटा मल्टिप्लाई गरेँ। अब वाइ पनि छ, वाइले पनि यसलाई मल्टिप्लाई गर्दाखेरि के आउँछ त? वाइ एक्स स्क्वायर, यो सबैको अगाडि मैले 6y, वाइले पनि मल्टिप्लाई गरेँ, वाइ वाइ थपेँ। अब यसलाई मिलाएर लेखौँ, x square y minus 5xy plus 6y, अनि यो माइनस एक्स छँदैछ, फेरि प्लस 7 इक्वल टु 0 हाम्रो हुँदै गयो। ल यसलाई पनि म मेटाउँछु, ठिक छ। यसलाई म अर लेख्छु। अब यसलाई डेरिभेटिभ गर्छु, सिम्पल। त्योभन्दा अगाडि चाहिँ म के गरौँ भने यो 6y र एक्सको डेरिभेटिभ 7को डेरिभेटिभ सजिलै हुन्छ। यसलाई म यहाँ लेख्छु 6y minus x plus 7को पनि सजिलै हुन्छ होइन, केही फर्मुला लाउनु परेन। यो दुइटाको चाहिँ एक्स र वाइ, एक्स र वाइ छ, यसलाई फर्मुला लाउनुपर्छ। त्यही भएर यसलाई म यो माइनस 5xलाई उतापट्टि लान्छु, प्लस 5xy हुन गयो, अनि यो प्लस एक्स स्क्वायर वाइलाई पनि उता लान्छु, माइनस एक्स स्क्वायर वाइ हुन गयो। यो बुझ्यो होला है त। मैले सजिलो सजिलोलाई एक साइड राखेँ, अप्ठ्यारो अप्ठ्यारोलाई एक साइड राखेँ। अब 6y को डेरिभेटिभ पनि गाह्रो त गाह्रै छ, त्यही भएर 6y को डेरिभेटिभलाई म के, अब यत्रो क्वेसन गरिसकेँ, अब म डाइरेक्ट गर्छु। y को डेरिभेटिभ झिक्न dy by dy into dy by dx गर्नुपर्छ, अनि माइनस यसको डेरिभेटिभ 1 प्लस यो कन्सटेन्टको डेरिभेटिभ 0 हुन्छ, प्लस 0 माइनस यसको डेरिभेटिभ माइनस 1 हुन गयो। यति बुझ्यो होला। अब यहाँ चाहिँ अघिको फर्मुला लाउनुपर्छ है, यो एक्स वाइको सुरुको जस्ताको त्यस्तै, दोस्रोको डेरिभेटिभ प्लस दोस्रो जस्ताको त्यस्तै पहिलोको डेरिभेटिभ। अब 5 त कन्सटेन्ट हो, म यहाँ बाहिर लेख्छु कर्ली ब्राकेट। अब लास्ट एकपटक मार्कर चेन्ज गरौँ, भएन हौ यस्तो पाराले। ल मेरो हातमा दुईवटा मार्कल छ, यसले पुग्छ होला। फेरि मार्कल देखाउन खोजेको होइन कि लेखेन है, देखाउन त के देखाउनु छ नै मसँग पनि। यो एक्स वाइमा चाहिँ डाइरेक्ट मेरो यो लागिहाल्यो एक्स, अब एकछिन लेख्छ यस्तो कालो अनि लेख्न सक्छ, plus y dx by dx, dx by dx भनेको त 1 हो, म लेख्दै लेख्दिनँ अहिले, सक्यो। मैले के को गरेँ, यसको मात्रै झिकेँ, अनि माइनस फेरि यसमा पनि लाग्छ, अब माइनस भएपछि ब्राकेट हालिदिउँ, पहिलोको जस्तो त्यस्तै। अब पहिलो त अहिले एक्स स्क्वायर छ, त्यही भएर एक्स स्क्वायर, अब दोस्रो जस्ताको दोस्रोको डेरिभेटिभ डिवाई बाई डिएक्स। अब फेरि यहाँ वाइ स्क्वायर छैन नि, यहाँ बाटो भएर वाइ स्क्वायर लेखेँ होइन, पहिलोमा मात्रै स्क्वायर छ, अनि प्लस दोस्रो जस्ताको त्यस्तै वाइ, फेरि पहिलोको डेरिभेटिभ एक्स स्क्वायरको डिएक्स स्क्वायर बाई डिएक्स, सबको डेरिभेटिभ यसको टर्ममा गर्ने हो है। यति बुझेपछि यो डिवाई बाई डिवाई त क्यान्सल भयो, 1 आइहाल्यो। यहाँ के बाँकी रह्यो, 6 dy by dx minus 1। अब यो 5ले खोलिदिउँ, के खोलिदिउँ भने ब्राकेट खोलिदिउँ भनेको, अरू के खोलिदिउँ भनेको होइन मैले। थोरै मिस्टेक भयो कि जस्तो मलाई लाग्न गयो। 5 छँदैछ, पहिलो दोस्रोको डेरिभेटिभ प्लस दोस्रो पहिलोको डेरिभेटिभ, मिस्टेक हुने चान्स नै छैन मैले गर्दा। ल अब यो 5 into x 5x dy by dx अनि प्लस 5 इन्टु वाई 5y, हुन पनि सक्छ कहीँ कहीँ मिस्टेक, तर भएन कि भयो, छैन छैन कहाँ मिस्टेक हुन्छ। ल यो minus x square dy by dx अनि माइनस प्लस माइनस वाइ भइहाल्यो। एक्स स्क्वायरको डेरिभेटिभ के हो त 2x। ल यो चाहिँ हामीहरूको यस्तो हुन गयो।
अब डिवाई बाई डिएक्स त हामीहरूको तिन ठाउँ पो रहेछ अहिले त। यहाँ पनि डिवाई बाई डिएक्स आयो होइन, किनकि वाइ छ। यहाँ पनि dy by dx आयो किनकि एक्स why छ। यहाँ पनि डिवाई बाई डिएक्स आयो, कहाँ आयो भन्दा यहाँ आयो। यसको एउटा, यसको एउटा र वाइको एउटा, केही छैन जतिसुकै आओस्। ठिक छ। इक्वल टु चाहिँ कहाँ थियो भन्दा यहाँ थियो। अब यसलाई म डिवाई डिएक्सवाला टर्महरूलाई सबै एक ठाउँमा राख्छु। 6 डिवाई बाई डिएक्स होइन, यो पनि अब डिवाई बाई डिएक्स छ नि त प्लसमा, त्यही भएर यता आउँदा माइनसमा 5x dy by dx. यो मैले माइनसमा लेखाएको छैन किनकि मैले यता डिवाई बाई डिएक्स टर्म मात्रै ल्याउन खोजेको। अब यो minus x square dy by dx थियो, यता आउँदा प्लस भयो x square dy by dx. अब is equal टुदेखि उता के के रह्यो, 5 वाइ यतिकै रह्यो, अनि यो माइनस 2xy लेखिदिन्छु म यसलाई, अनि माइनस 1 पनि उता जाँदा प्लस 1 भयो। 1 2 3 4 5 6, 1 2 3 4 5 6, ठिक छ। अब म के गर्छु, डिवाई बाई डिएक्स तिनटैबाट कमन लिन्छु, डिवाई बाई डिएक्स। अब के बाँकी रह्यो, 6 minus 5x plus x square equal to 5y minus 2xy plus 1 बाँकी रहन गयो। ठिक छ, केही छैन। अब यसलाई हल्का मेटाम। ल यहाँसम्म मेटाउँछु। यक्स र वाइको भनेको हाम्रो 700 के के आएको छ पोइन्ट। अब यहाँबाट डिवाई बाई डिएक्स भनेको यो अपन यो मल्टिप्लाईमा छ नि त, त्यही भएर 5y minus 2xy plus 1 divide by यो 6 minus 5x plus x square. अब म एक्स र वाइको भ्यालु लगाउँछु। एक्स भनेको कति छ, ल वाइ भनेको 0, 5 इन्टु 0 0 सक्यो, माइनस why भनेको 0 छ, 2 इन्टु एक्स इन्टु 0 भनेको 0 सक्यो, माथि 1 बाँकी रह्यो, तल 6 माइनस अब एक्स 5 इन्टु एक्स भनेको 7 छ, 5 इन्टु 7 भनेको 7 5 छ 35, फेरि प्लस 7 को स्क्वायर, 7 को स्क्वायर भनेको 49 जति हुन्छ हो। ठिक छ। अब यसलाई म क्यालकुलेटरबाट गर्छु डाइरेक्ट। तल छ मेरो 6 minus 35 plus 49, 49 भनेको 20 पो आएछ ल, तल 1/20 आएछ ल। ठिक छ। यसको एकचोटि मलाई एन्सर चाहिँ हेर्न मन लाग्यो, थोरै यो गडबड छ कि क्या हो, भिआई नम्बरको भनेपछि या के को गडबड हुनु। ठिक छ, ठिक छ एकदम। यसलाई चाहिँ म बुककै एन्सरसँग मिलाइदिन्छु ल ट्याक्कै। डिवाई बाई डिएक्स आइहाल्यो है। अब नमिलाउँदा पनि हुन्छ। Equation of tangent y minus y1 equal to dy by dx x minus x1। Y भनेको y भइहाल्यो, माइनस y1 भनेको इस। अब यो x1 y1 को डेरिभेटिभ झिकिसकेपछि त y1 भनेको 0, अब माइनस 0 किन लेख्नु, लेख्दिनँ म। dy by dx भनेको 1/20, फेरि x minus x1 भनेको 7। अब यो 20 इन्टु y भनेको 20y equal to x1 जा x minus 7 छ रहेछ। अब यसलाई बुककोसँग मिलाउँदा चाहिँ म मिलिसक्यो नि, यक्स छ रहेछ प्लस 20y उता जाँदा माइनस 20y, अनि यो माइनस 7 यता आउँदा प्लस 7, के एकै ठाउँमा छ यहाँ, प्लस 7, ठिक छ। इक्वेसन अफ टेन्जेन्ट यसरी आयो। यहीँ मात्रै छोड्ने है, खासमा चाहिँ यहीँसम्म छोड्ने हो, मैले एउटा चाहिँ बुकको एन्सरसँग मिलाइदिएको हो, यहीँसम्म छोड्ने हो, किन यो गरिराख्नु। इक्वेसन अफ टेन्जेन्ट यसरी आयो है। अब इक्वेसन अफ नर्मल म यहीँ मिलाउँछु। अब भिडियो लामो भइसक्यो, यसलाई minus 1 upon dy by dx हुन्छ इक्वेसन अफ नर्मलको फर्मुला। अनि y minus yn भनेको त 0 हो, लेख्नै परेन। Minus 1 by dy by dx भनेको 1/20 थियो, अनि यक्स माइनस x1 भनेको 7। अब यो y equal to यो उल्टिँदाखेरि माइनस 20 भयो, अनि यक्स माइनस 7 हुन गयो। यत्तिकै छोडिदिँदा पनि भयो। तपाईँ यसलाई एक स्टेप गरिदिउँ न त, y equal to minus 20 into x भनेको माइनस 20 एक्स, अनि minus minus plus 20 into 7 कति हुन्छ, 140, 140। अब भर्सक माइनस यक्सलाई माइनस नपार्नु भन्छ नि, त्यही भएर 20 एक्स यता आउँदा प्लस 20 एक्स भयो, यो प्लस why उता जाँदा माइनस why, अनि के भयो त्यो इक्वल टु 140 त्यत्तिकै छोडिदिउँ होला। 20 एक्स, सरी है यहाँ थोरै गडबड भयो, यो 20 एक्स यता आउँदा प्लस भयो 20 एक्स, अनि यो प्लस why त छँदैछ इक्वल टु 140। बुकको एन्सर पनि यो मिलाउने।
ठिक छ, हामीले भर्सक यहीँसम्म छोड्ने हो, यो नगर्नुपर्ने हो। ल यसरी चाहिँ हामीले यो पार्ट वान गऱ्यौँ है। वानको 6वटा क्वेसन चाहिँ सक्यो। र के चाहिँ भन्छु भने लास्टमा मलाई सब्सक्राइब गरिदिनु होला। ल thank you है, thank you, हस्।